नमस्कार, मेरो नाम चाहिँ सागर तामाङ। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना। यो नयाँ वर्ष नेपाल अनि नेपाली सबैको लागि खास होस्। म चाहिँ हाल जापान बस्छु। मैले चाहिँ यो नयाँ नयाँ वर्ष मेरो लागि खास बनाउने सोचिरहेको छु। कसरी त भन्दाखेरिमा यो नयाँ वर्षसँगै मेरो युनिभर्सिटीको लाइफ पनि सुरु हुन्छ अनि साथै युट्युबरको जर्नी पनि सुरु गर्ने सोचिरहेको छु। मेरो युट्युब च्यानलमा चाहिँ कस्तो भिडियोहरू हेर्न पाइन्छ त भन्दाखेरिमा मैले युनिभर्सिटीमा कस्तो कुराहरू पढ्यो, के के पढ्यो भनेर भिडियो बनाएर हाल्नेछु। साथै रेस्टुरेन्टहरूमा गएर चाहिँ त्यो रेस्टुरेन्टमा चाहिँ सबैभन्दा सस्तोमा के खाना पाइन्छ अनि सबैभन्दा महँगोमा चाहिँ के खाना पाइन्छ त भनेर भिडियो बनाएर हाल्नेछु। यदि तपाईँहरूले पनि जापानको रेस्टुरेन्टमा चाहिँ के के खानेकुराहरू पाइन्छ, कस्तो खानाहरू पाइन्छ र साथै युनिभर्सिटीमा चाहिँ कस्तो पढाइहरू हुन्छ, जापानमा के के पढाइहरू हुन्छ भनेर यदि जान्न मन छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि कतिलाई लाग्न सक्छ यो उमेरमा चाहिँ किन पढ्न लाग्यो भनेर, अनि यो उमेरमा पढेर केही नै हुँदैन भनेर लाग्न सक्छ। त्यस्तो लाग्नु पनि स्वाभाविकै हो। मलाई पनि लाग्छ पढेर केही पनि हुँदैन यो उमेरमा आएर, तैपनि ढिलै भए पनि ब्याचलरसम्म पढौँ न भन्ने सोचेर हो। मेरो फ्यामिलीले पनि भन्नुहुन्छ पढ्नु पर्दैन, वर्किङ गर्नु, आएर बिएससी गर्नु यताउति भनेर, तैपनि एक बारको जुनीमा यसो ब्याचलरसम्म पढिदिउँ न भनेर। अनि युट्युब च्यानल चाहिँ मैले त्यस तिनवटा फाइदाहरू हेरेर चाहिँ खोल्ने निर्णय गरेँ हो। नम्बर एकमा चाहिँ मैले चाहिँ अब युनिभर्सिटीमा पढेकै कुराहरू भिडियो बनाएर हाल्ने भने चाहिँ मेरो पढाइ राम्रो हुन्छ भन्ने आश गरेको छु। अनि दोस्रोमा चाहिँ यसरी भिडियोमा बोल्दाखेरि चाहिँ अलिक लाज कम हुने, अलिक कन्फिडेन्ट बढ्ने भएर चाहिँ अब युनिभर्सिटीमा प्रेजेन्टेसनहरू हुन्छ, त्यतिखेर चाहिँ उनीहरूको अगाडि चाहिँ नलजाई नडराई बोल्न सक्छु भन्ने आश गरेको छु। अनि तेस्रोमा चाहिँ मलाई अब त्यसै त खाना मनपर्ने है, अब रेस्टुरेन्टहरूमा गएर भिडियो बनाउँदाखेरि जस भिडियो पनि बन्ने अनि खाना पनि पाइने। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा यदि अगाडि बढ्नु छ भने चाहिँ विगतका कुराहरूलाई भुलेर भविष्यको कुराहरू सम्झेर वर्तमानमा चाहिँ रमाइलो गर्ने र साथै कडा मेहनत पनि गर्नुपर्छ जस्तो लाग्छ। अनि यो 2083 सबैको सपनाहरू पुरा होस्, जस पुरै नभए पनि सपनाको बाटोमा एक कदम चाहिँ अगाडि होस्। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना।
हेलो, नमस्ते। मेरो नाम चाहिँ सागर तामाङ हो। म चाहिँ अब जापान बस्छु। अनि आजै कति 4 को 1 गते युनिभर्सिटीमा फर्स्ट टाइम जाँदैछु। खै आज ओरिएन्टेसन सोरिएन्टेसन के हुन्छ भन्दै क्यारे। खै अब के के सिकाउँछ होला के अरे, यसो गइदिउँ भनेर यसो जान्ला हो। मेरो दाइको नाम चाहिँ के रैताकु दाइगाको त्यही नै हो क्यारे, रैताकु दाइगाको हो। खै फर्स्ट टाइम भिडियो बनाएको कस्तो लाजो लागिरहेको छ। मेरो चाहिँ त्यस्तै अब रुमबाट हिँडेर कति 30-35 मिनट जति लाग्छ क्यारे। यसो हल्का बुढो भयो क्यारे, हेल्दी पनि हुन्छ, हिँड्नुपर्छ भनेर यसो। तर फेरि बसबाटै गए पनि धेरै कति त्यति नै लाग्छ, त्यही भएर हिँडेर जाँदा पनि ठिक होला भनेर, स्वास्थ्यको लागि पनि राम्रो, हल्का यसो सिन पनि हेर्न पाइने भनेर चाहिँ सोचेका छौँ। अनि बिहानको खै झन् आज त मौसमै कस्तो कस्तो भइरहेछ, खै पानी पर्ला पर्ला जस्तो नि भइरह, चिसो मौसम छ, के गर्नु अब। यता चाहिँ अनि कति 20-25 मिनटको शान्त हिँडाएपछि अब मेरो दाइगाको आइपुग्यो होइन र, यो आउँदैछ दाइगाको, गाह्रो छ अब यही ठाउँमा 4 वर्ष आउनु छ, केही छैन, आउनै पर्यो। हेर्दा चाहिँ ठिकै छ, अब हेरौँ न के के हुन्छ, हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, पढ्दै जाउँ, अब सकेको कुरा सिक्दै जाउँ होइन। हजुरहरू पनि सिक्नुपर्छ है, त्यही भएर साथमा आउनुहोला। यतै दाइगाको ग्राउन्ड यस्ता छौँ हाम्रा दाइगाको होइन।
ठिकै हो, यतिको त हुनु पर्यो नि अनि। कति वर्षको 10-11 लाख पो पर्छ त अनि, यति नै भएन भने त हुँदैन नि फेरि। एकैछिन, मेरो देखेको नाम चाहिँ यता छ है। चलाएर यता गेट सट्ट यो गेटबाट चाहिँ उता नाम लेखेको छ। आहो, मेरो स्वागतको लागि साकुरा पनि फुल्दै रहेछ फेरि। कम्ताको छ म मान्छे। राइट। ओके, दैगाकोहरू जस्तो साकुरा पनि अलिअलि फुलेर रहेछ। खै अब क्लास त कता पो छ क्या अरे खै। अहिले चाहिँ हल्का यसो हेरिदिउँ न। ओके, खै अब उता कता जम्मा हुनु भनेको छ क्या अरे। यसो जानु पऱ्यो, के के भन्छ अब मान्नै पऱ्यो। गाह्रो छ। एक बारको जिन्दगीमा यसो युनिभर्सिटी पढिदिउँ भनेको के हुने हो कसो हुने हो। अब जोइन गरेपछि पास त गर्नै पऱ्यो फेरि। केही छैन अब, 4 वर्ष लुरुङ लुरुङ आइन्छ, के गर्नु। यता चाहिँ क्यान्टिन होला सायद। जग्गाको खाना पनि खानु पऱ्यो।
雨冷たい。ちょっと遠くね？
そうですね、遠いでしょ。
挨拶、挨拶。
お願いいたします。यस्तो लाइनमा छौँ।
左
ちょっと私なんかトイレ行きたいけどね。
あ、始まる前に。
そう。
あるでしょ。
多分時間はそうですね。
始まるの3からでしょ。
大学。セレモニーपनि भ्याइयो。
合成するんだ。
私たちの学部では何 ?219 人ぐらいですね。経営学部に。
経営2番目に多かったよね。
そう。そうですね。
外国語学部で一番多い。
सेरेमनी भ्याएको अवस्था। 入学式त कस्तो 2-3 मिनटमै स्वाट भइदियो नि। त्यसो नभन त 30-40 मिनटमै भ्यायो होला। でもね、専門学校の入学式は長いよ。2時間ぐらいかかる。
倍くらい、倍くらい、倍くらいある。
そう。それはね、30分で終わるでしょ。
サッカーする？スポーツで何が好き？
はい、はい、だと思ってる。
お、負けない。いいでしょ。スポーツ何が好き？スポーツ何が好き？
バスケやってたよ。
バスケット、ああ、そっか。私はね、ちょっと。जात्रा छ त यहाँ फेरि, यो नि त रमाइलो।
ありがとうございます。当局どうですか？
いいね。でもいいでしょ、あなたバスケットがやってるから探した方がいいと思う。
入んないの？
私はスポーツはね、何もやってないので。
あ、そうなんだ。
खै आज पनि के ओरिएन्टेसन छ भन्दै क्या हल्का पानी परिरहेछ। अनि स्कुलतिर, स्कुल होइन, युनिभर्सिटीतिर जाँदैछ यसरी। पढाइ त होइन क्या, त्यही ओरिएन्टेसनहरू छ भन्छ। यसो गइन्छ, सुनिन्छ, आइन्छ, त्यही हो। पानी पर्या परै छ। खै पानी त अहिले 1 बजे पछि त भ्याइहाल्छ होला अनि। 1 बजीसम्म के गरेँ, त्यसपछि सिकिहाल्छ अनि। यस्तै छ हजुर, जाँदैछु स्कुलतिर नि जानै पऱ्यो। कति 3 घन्टा जति, 2 घन्टा होला सायद, 4, 12 बजे, 4:30तिरसम्म। त्यसपछि फेरि कति आज त 6:30सम्म होला, लगभग लगभग 6 घन्टा जति नै। खै अब के के पाठ सिकाउने हो, सिक्न आएको मान्छे अब सिक्नु पऱ्यो, के के सिकाउँछ त्यही सबै। यता वातावरण त्यस्तो छ, पुरै पानी परेर। पुरै पानी पर्दा ठिकै हो क्या, हिँड्दा झ्याउ लाग्ने मात्र हो, मौसम त राम्रै हुन्छ। तर पानीमा हिँड्दा झ्याउ मान्ने फेरि। ठ्याक्कै ट्राफिक लाइट पनि खोल्यो, यही बेलामा फुत्त हिँडिहाल्नुपर्छ। यो चाहिँ मेरो सुनसान गल्लीको बाटो रहेको फेरि। यो गल्लीबाट हिँड्नु परेछ, उतैसम्म हो चाहिँ यो बाटो पनि। यो गल्ली गल्ली गइन्छ नि, त्यहाँबाट फुल क्रस गरेर अनि बल्ल फेरि मेन रोडमा आउँछ फेरि। रुममा सुतिराख्न पनि मन नलाग्ने, बाहिर निस्क्यो भने झ्याउ लाग्ने, के साह्रो हो यस्तो मौसम भइदिने। यस्तै छ। बोल्न पनि कस्तो अलिकति बोल्दा शब्द भ्याइहाल्छ नि फेरि। शब्द खोज्न म कहाँ जाने कि अब, शब्दै आउँदैन नि, के गर्ने? त झारपातहरू हेर्न सक्नुहुन्छ हजुर, घाँस क्या सबै। त्यहाँ चाहिँ बच्चाहरू खेल्ने रहेछ क्या, बच्चाहरू खेल्ने ठाउँ रहेछ। ल, कार पनि हेर्न सक्नुहुन्छ, मेरो चाहिँ होइन। कस्तो क्युट पाराको टेबलहरू हो, राम्रो चेयर पनि राम्रो रहेछ। बच्चाहरू खेल्ने पार्क। के हो यो सकुरा भर्खर फुल्दै हो कि फुलेर पनि अब पात भइरहेको हो कि? सकुरा फुली भ्याएको होला सायद, फुली भएर अब पात लाग्दैछ नि। यो गल्लीको बाटो हिँड्नुपर्ने हो, कति वर्ष भन्दाखेरि 4 वर्ष भयो लै लै। क्युट क्युट रुखहरू रहेछ क्यार दुईवटा एउटा गेटमा। हामी चाहिँ युनिभर्सिटी आइपुग्यौँ। युनिभर्सिटी युनिभर्सिटी रोइताको युनिभर्सिटी। संसार हुन्थ्यो। साकुरा क्लास रोड त कालो राम्रो छ त, अगाडिको त नहेर मलाई। यो चाहिँ के भन्छ, क्यान्टिन। यसमा चाहिँ खै के के छ भन्दै यार अस्तितिर सिक्ने कुरै छ भन्थ्यो। यो चाहिँ हाम्रो क्याम्पसको म्याप हो क्यारे। यति ठुलो छ अरे, खै कहाँ कहाँ के के छ त पनि थाहा छैन। जाडोमा त झन् पानी परेर मौसम अलिक क्लियर देखिएको छ, राम्रो छ। यो बिल्डिङहरूमा के के छ पनि थाहा छैन। हमको घबराहट होती है। सबै साथीसँग आज हाम्रो क्लास चाहिँ भ्यायो। जात्रामा चाहिँ के रहेछ नि फेरि, सेम्पाईहरू के के छ। सबै साथीसँग संसार हुन्थ्यो। त्यहाँ गइदिउँ त, के रहेछ यसो हेरिदिउँ न त। बिल्डिङमा त के रहेछ?
गाना नै सुन्नै सुन्दैन अरे, झ्याङझ्याङ मात्रै। अब चाहिँ घरतिर लाग्नु पर्यो, साँझ नि पर्यो। ढलाडुलीहरू हेरौँ न। हाम्रो चाहिँ यहाँ के को प्रोग्राम छ आजको? यो चाहिँ हाम्रो प्रोग्राम भइरहेछ क्यारे। के हो चाहिँ थाहा छैन मलाई। हावा चलिरहेको छ, चिसो चिसो हावा। राम्रो देखिँदैन हावा चल्दाखेरि।
चाहिँ हाम्रो के अरे छात्रवृत्तिको लागि ओरिएन्टेसन थियो क्या अरे, के के चाहिन्छ, कसरी फर्म भर्नुपर्छ, कति पैसा पाइन्छ, पैसा भन्दा नि अब कति छुट पाइन्छ भन्ने उमा थियो। फर्म भर्ने गाह्रो जस्तो लाग्छ यसो हेर्दाखेरि त, तै पनि ट्राई त गर्नु पर्ला क्या अरे, पाइहाल्यो भने त सकिएको त नि फेरि। आज कस्तो मौसम पनि हल्का चिसो चिसो भएको छ, तर पानी परेर हो, नभए त अब त गर्मी सुरु भइसक्यो अरे हुन त। अनि आज हामी क्याङ्को स्नान के भन्छ नेपालीमै बोल्न नदिएको फेरि त्यो इङ्ग्लिस हुन्छ क्या फेरि। आज हामी के भन्छ अरे हेल्थ चेकअप थियो क्या अरे, त्यो चेकअप गरेर आइसक्यो, चेकअप भइसक्यो। खै अब 2 बजेर भन्थ्यो क्या, अनि चाँडै आएको थियो, चाँडै नै भयो क्या अरे। अब चेकअप भएर रुम फर्किँदैछौँ। यसो रुम फर्किने बेला बाटैमा यसो हल्का यसो सब्जीहरू लगेर जाउँ भन्ने सोचिरहेको छौँ, त्यही भएर हामी बजारतिर जाँदैछौँ। कति अब कति 5, आज कति 11, त्यस्तै कति 15 तारिक, अर्को मतलब बिहिबारदेखि होला सायद, बिहिबारदेखि क्लास पनि सुरु हुन्छ क्या अरे। अहिले कति त्यस्तो हुन्छ, स्कुल त 4देखि सुरु भएको थियो क्या, त्यो क्लास चाहिँ सुरु भएको थिएन। 4देखि त ओरिएन्टेसनहरू यसो क्लासकोहरू कुन कुन सब्जेक्ट कति पढ्ने भन्ने सबै त्यसको बारेमा त थियो। त्यही क्लासहरूको किमी मात्र गऱ्यो, अझै क्लास त पढाइ त बाँकी नै छ क्या त। भोलि छुट्टी, पर्सि पनि छुट्टी, न्यु कोर्स एक दिन आउनु छ, त्यसपछि चाहिँ बिहिबारबाट क्लास अनि पढिन्छ। अब के गर्नु, त्यही हो। अब 4 वर्ष पढ्नु छ क्या अरे,